भए हामीले लगतकर्ता पनि तत्कालै गर्छौँ। 19 जना मृत्यु भएर लगतकर्ता गरेका छौँ। त्यस्तै व्यक्तिगत घटनातर्फ जन्म जम्मा 98, पुरुष 57, महिला 41 र मृत्युमा 51 जना मृत्यु दर्ता गरिसकेका छौँ। जस्तै पुरुष 27, महिला 24। सम्बन्ध विच्छेद 9 जनाको, 9 जोडीको हामीले सम्बन्ध विच्छेद गरेका छौँ। बिहा दर्तामा 64 जनाको दर्ता गरेका छौँ भने बसाइसराई दर्तामा 38 जनाको बसाइसराई दर्ता गरी आउनुभएछ। यस वडाबाट अब 82-83 मा लक्षित वर्ग अन्तर्गत योजनाकै म 67 सङ्ख्या मात्र वडाबाट विनियोजित रकमबाट 2 करोड 60 लाख मध्येबाट योजना तथा कार्यक्रम योजनाहरू र नगर कार्यपालिकाबाट विविध मितिमा पारित गरेका योजना गरी जम्मा हाम्रो 65 योजना एकैछिन है। लक्षित वर्गतर्फ हाम्रो विनियोजित बालमैत्री वडा घोषणाको लागि हामीले 10 लाख विनियोजित गरेर त्यसमध्ये हाम्रो बाल सहजकर्ता मार्फत 21वटा कार्यक्रमहरू गरिसकेका छौँ र लक्षित वर्ग विनियोजित कार्यक्रम अपाङ्गतालाई हामीले 2 लाख रकम विनियोजित भएकोमा 2 लाखबाट अपाङ्गहरूको लागि यसपालि अब मच्छर जुन डेङ्गुको बढी भएकोले झुल र पौष्टिक आहार वितरण गरी कार्यक्रम गरेका छौँ। कृषिमा 2 लाख विनियोजित भएकोमा जागृत कृषि समितिको सहकार्यमा हामीले 2 दिन कौशी खेती, 3 दिन कृषि तालिम सम्पन्न गरी कार्यक्रम सम्पन्न गरिसकेका छौँ। कार्यक्रम गरी 6-7 दिने कार्यक्रम तालिम कार्यक्रम गरिसक्नु भएको छ। र बालबालिकालाई समूहका प्रतिनिधिहरूलाई बालमैत्री नगरपालिका अवलोकन भ्रमणमा हामी रामेछाप र मन्थली अवलोकन भ्रमण गराएका छौँ र हामीले सडक नाटक, त्यसै अन्तर्गत सडक नाटक र रङ्गोली प्रतियोगिता गरी हामीले यसपालि 4 लाख रुपियाँ विनियोजित गरेकोमा हाम्रो ज्येष्ठ बुवा बाहरूलाई सम्मान स्वरूप सामान वितरण गरी उहाँहरूले कार्यक्रम सम्पन्न गरिसक्नु भएको छ। युवा लक्षितमा हामीले 5 लाख रुपियाँ रकम विनियोजित गरेका छौँ। रकम स्पोर्टलाई 1 लाख रुपियाँ उहाँहरूको भाग लिन, सिरुटार एफसीलाई 50,000, युवा तथा खेलकुद कार्यक्रम युवाहरूको विविध कार्यक्रम गर्न अब लाई 2 लाख विनियोजित गरेको छौँ। उपयोगी सम्बन्धी तालिमहरू गरिरहनु भएको छ, गरिसकेको छ र लाख रुपियाँ विनियोजित भएकोमा कुलमाया भगवती माविलाई 2 लाख रुपियाँ, सिरुटार माविलाई 1 लाख, सङ्गेश्वर आधारभूत स्कुललाई 1 लाख र सिरुटार स्वास्थ्य चौकीलाई हामीले 2 लाख रुपियाँ विनियोजित गरेका छौँ। त्योबाट सामुदायिक तथा संस्थागत विद्यालयहरू र विभिन्न टोल बस्तीमा ग्यास चुलोबाट हुने आगलागीबाट हुने आगलागी सम्बन्धी नियन्त्रण जोखिमलाई नियन्त्रण कसरी गरिन सक्छ त्यो ट्रेनिङ गरी कार्यक्रम गरिसकेका छौँ। त्यस्तै हामीले धर्म संस्कृति अन्तर्गत 5 लाख विनियोजित गरेकोमा हरि सेल्फ रिलायन्स जेक्सन सहकार्यलाई 50,000 र महेश सन्यास आश्रम पशुपात हाम्रो त्यो जुन उहाँहरू पदयात्री छ उहाँहरूलाई आर्थिक सहायता हामीले 30,000 रुपियाँ वडा समितिको विनियोजितबाट उहाँहरूलाई उपलब्ध गरे। त्यस्तै हाम्रो धर्म संस्कृति बचाइराख्न र पुरानो सांस्कृतिक उनीहरू जोगेर गर्दै हामीले श्रेष्ठ धिमा खल पकान्दोललाई 70,000, लुनिमा धिमा खल भन्सारलाई 70,000, नास धिमा खल सिरुटारलाई 70,000, सिद्धि गणेश भजन तथा धिमा खललाई 70,000, मानन्द धिमा गुठीलाई 70,000, त्यो हाम्रो के राईहरूको हो कि कुन उर्वली पर्व मनाउनलाई हामीले उहाँहरूलाई 50,000 छुट्याएका छौँ। त्यस्तै हाम्रो बिरुवास्थित खजरी भजनको पुरानो त्यसलाई हामीले 20,000 रुपियाँ छुट्याएको छु र यति हाम्रो अरू यति भन्दै फेरि एकचोटि वडाको निमन्त्रणलाई सहज स्वीकार गरी पाल्नुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, पत्रकार बन्धुहरू, शिक्षक, प्रहरी सबैलाई स्वागत गरी मेरो सानो मन्तव्य यही टुङ्ग्याउँछु। हस्, धन्यवाद।
यो विकास निर्माण र आज भएको पत्रकार सम्मेलनमा आउनुभएका सम्पूर्णलाई म सूर्यविनायक 1 नम्बर वडातर्फ र मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन नमस्कार भन्न चाहन्छु। विगत 2074मा पनि तपाईँहरूले मलाई यही वडाको जनप्रतिनिधिहरू पठाउनु भयो र 2079 सालमा पनि पठाउनु भयो र 2074देखि राजधानीको एकदम नजिक भइरहँदाखेरि पनि हाम्रो भौतिक पूर्वाधार एकदम गहन र यो राजधानीबाट यहाँसम्म 12 किलोमिटर आउन पनि धेरै गाह्रो भएको हुनाले भर्खर भर्खर नगरपालिका स्थापना भएको, त्यो कारणले यो सूर्यविनायक 1 नम्बर वडालाई हामीले 5 वर्षसम्म भौतिक पूर्वाधारलाई चाहिँ के गर्नुपर्छ भनेर लागे। यो 5 वर्षमा हामीले घोषणापत्रमा जम्मा 2टा पुल बनाउने भनेको थियौँ र 13वटा पुल सानो ठुलो गरेर 13वटा पुल बनाउन सक्यौँ। रोगका साथीहरूलाई र जेनरल मेडिसिन गरेर धेरै हामीले सञ्चालन गर्ने। हिजो अस्ति मात्र हामीले दन्त शिविर, समाज दन्त शिविरको आयोजनामा 468जना हाम्रो ज्येष्ठ नागरिक बादेखि बालबालिकालाई सेवा दिन सक्यौँ भने अर्को विभिन्न ठाउँमा टोल टोलमा योगा र सबैको सहयोगमा हामीले विभिन्न कार्यक्रम गर्न सक्यौँ। अर्को खानेपानीमा हामी आइसकेपछि हाम्रो सिरुटारमा खानेपानीको एकदम कोहाल थियो। जम्मा 30 वर्षभन्दा अगाडि स्थापना भएको सिरुटार खानेपानीले 500वटा धारो दिने भनेर हामी कहाँ डिपिआर तयार भएको छ। अहिले माइग्रेसन समय र राजधानीको नजिक भएको हुनाले अहिले धेरै बस्तीहरू बढेको हुनाले अहिले 1500-1600वटा धारोलाई हामी आइसकेपछि सङ्घ र प्रदेशको सहयोगमा हाम्रो सिरुटार 3 खानेपानीमा 2,25,000 लिटरको ट्याङ्की बनाउन सफल बन्यो भने बिरुवामा सिम बिरुवा खानेपानीमा 2,25,000को र पातलटार खानेपानीमा 1 लाखको ट्याङ्की बनाउन सक्यौँ भने 3टा डिबोरिङ गरेर अहिले कौसुटाल बालकोट बिरुवा सडकको मेन हाइवेबाट उत्तरतिर सिरुटार खानेपानीले खानेपानी खुवाइरहेको छ भने दक्षिणतिर हाम्रो सिरुटार 3 खानेपानीले खुवाइरहेको छ भने सिम बिरुवा खानेपानीले बिरुवाको त्यो खानेपानीले साबिक सिरुटारको 9 दरीकोटको 1 2लाई पानी खुवाइरहेको छ भने पाटलटार खानेपानीले दरीकोटको 3 सँगै संरचना अनुसार सूर्यविनायक 1 नम्बर आएको भएको हुनाले त्यहाँ त्यसरी हामीले खानेपानी खुवाइरहेको छौँ। अर्को धर्म संस्कृतिमा हामीले 5 वर्षमा अघि भनेको छ, 5 वर्षमा हामीले भौतिक पूर्वाधारमा हामी काम गऱ्यौँ भन्दै अब यो पछिल्लो पटक हामीले भौतिक पूर्वाधार मात्र गरेर हुँदैन, अब मानवीय विकासमा लानुपर्छ भनेर हामीले यहाँ भएका धर्म संस्कृति र हरेक ज्येष्ठ नागरिक बाहरूलाई समेटेर हामीले विभिन्नहरू कार्यक्रम गऱ्यौँ। यहाँ भएका मठ मन्दिरहरू, सोमलिङ्गेश्वर मन्दिर, चरखण्डी मन्दिर, विन्ध्यवासिनी मन्दिर, मातेश्वर र विष्णुरूपेश्वर मात्र होइन, यहाँ भएका रैथानेहरूले मान्ने गुप्तेश्वर मन्दिर र यहाँ भएका विश्व जात्रामा मान्ने बालकुमारी मन्दिरदेखि लिएर सबैलाई संरक्षण गर्ने काम गऱ्यौँ भने अर्को हामीले विभिन्न शीर्षकहरूमा लक्षित वर्गमा राखेको कार्यक्रमहरूको चाहिँ अघि हाम्रो सचिवजीले धेरै कुराहरू राखिसक्नु भएको छ। यहाँ भएका लक्षित वर्गको कार्यक्रमलाई पनि हामीले त्यसरी नै अगाडि बढिरहेको छौँ। अर्को यो क्षेत्रमा हामी आउनुभन्दा अगाडि धेरै खोला हाम्रो सूर्यविनायक 1 नम्बर वडा नेपालको नक्सा जस्तो दुवैतिर एउटा सिमानाबाट उत्तरतिर चरखण्डी खोला र दक्षिणतिर ढुङ्ग्रे खोलाले घेरेको र बिचमा हाइवे भएको हुनाले योभन्दा पहिला धेरै फोहोरहरू हुन्थ्यो। जब हामी 74 सालमा जनप्रतिनिधि भएर आइसकेपछि सूर्यविनायक नगरपालिकाले नै एउटा नीति नियम बनाएर यहाँ भएका फोहोरहरूलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ भनेर नेप्सेम्याक फुलबारीसँग हामीले कोअर्डिनेसन गरेर यहाँ भएका फोहोरलाई चाहिँ व्यवस्थापन गर्ने तरिकाले लाग्यौँ भने हिजो खोलाहरू धेरै फोहोर थियो र अहिले घर घरमा फोहोर लिन आउने भएको हुनाले फोहोरको एकदम कम छ र हामीले वन वातावरणलाई पनि यहाँकालाई संरक्षण गर्नुपर्छ भनेर हामीले कौशलटाल बालकोट बिरुवा सडकमा भएको यो दायाँपट्टि हामीले हाम्रो फुटपाथमा 520वटा फुलहरू रोपेर एक वर्ष अगाडि फुल रोप्यौँ र अहिले सबै बाटोमा चाहिँ फुल फुलिसकेको छ भने अर्को वनलाई हाम्रो सूर्यविनायक नगरपालिकामा दुईटा वन चमेली र पाटलटार वन छ। यो वनलाई पनि संरक्षण गरेर हरियो वन नेपालको धन भने जस्तो हाम्रो 1 नम्बर वडाको गहनालाई चिनाउनु पर्छ भनेर हामीले विभिन्न जातका हामीले बिरुवाहरू पनि रोप्ने कार्यक्रम गऱ्यौँ भने अर्को यो सूर्यविनायक 1 नम्बर वडामा हिजो बाटोहरू कस्तो थियो, आज बाटो बनाउँदै गर्दाखेरि विभिन्नहरू घटनाहरू घट्यो। त्यो घटनाको लागि रोकथाम गर्नको लागि एक वर्ष अगाडि यस्तै ठाउँमा यही वडामा चाहिँ सार्वजनिक सुनवाई हुँदै गर्दाखेरि धेरै साथीहरूको माग थियो, यहाँ सिसी क्यामेरा राख्नु पर्यो भनेर माग आयो र हामीले यो पालि चाहिँ 30वटा 5.5 किलोमिटर बाटोमा हाम्रो सिमानादेखि बिरुवाको विन्ध्यवासिनी मन्दिरसम्म 30वटा सिसी क्यामेरा राख्यौँ भने प्रत्येक चोक चोकमा एक्सिडेन्ट नहोस् भनेर हामीले मिररहरू पनि राख्यौँ। र अर्को खेलकुदलाई हामीले के गर्नुपर्छ भने यो ठाउँमा खेलकुदको माथिल्लो भेगमा फुटसल पनि हामीले तयार गरिसकेको छौँ। त्यस्तै यो ठाउँलाई सुन्दर र सफा र हराभरा सभ्य नागरिक बनाउनु पर्छ भनेर हामी लाग्दै पहिलो वर्ष 5 वर्ष हामीले त्यति ध्यान दिन सकेनौँ। यो पछिल्लो पटक हामीले यो ठाउँमा भएका विकृति विसङ्गतिहरूलाई चाहिँ निम्त्याउन पार्नुपर्छ भनेर हामीले योभन्दा अगाडि धेरै कार्यक्रम गरेँ। यसपालि पनि हामी थिमी ब्रिजसँग कोअर्डिनेसन गरेर लागु पदार्थ दुर्व्यसनी र विभिन्न यो खालका साइबर क्राइमको विषयमा हामीले सबै स्कुलमा यहाँ भएका 7वटा स्कुल लगायतका यहाँ भएका व्यापारीहरूलाई राखेर हामीले ओरिएन्टेसन पनि गराएको छौँ भने अर्को घर घरमा गएर हामी यो पछिल्लो पटक तपाईँहरूलाई मैले भन्नै पर्छ, यहाँको अभिभावक भएको नाताले हाम्रो बच्चाहरू के गरिरहेको छ भन्ने कुरा हाम्रो यहाँ भएका बालबालिका बाल क्लबसँग हामी धेरै छलफल गऱ्यौँ। जहिले क्लबमा बैठकमा आउनुहुने मुख अँध्यारो गरेर आउनुहुन्छ, तपाईँहरूको समस्या के छ भन्दा कोट्याउँदा कोट्याउँदा यहाँ त्यो अनुगमनमा हामीले सूचना पनि दिएर आएको छौँ कि तपाईँहरूलाई 15 दिनसम्म हामी चाहिँ टाइम दिन्छौँ, तपाईँहरूको पसलमा यो यो छ, यो कारणले चाहिँ यो चिज हटाएन भने तपाईँहरूलाई चाहिँ कारवाही हुन्छ भनेर हामीले सूचना पनि टाँसेर आएको छौँ। अहिले पछिल्लो पटक हामी अस्ति जिल्ला र जे हामीले सुझाव दिएर आएँ त्यो सुझाव चाहिँ सुधार भएको चाहिँ अनुभूति गरेँ र यसरी हामीले 1 नम्बर वडाको हरेक काममा यो काम विकास निर्माणदेखि कार्यक्रममा यहाँ भएका हाम्रा दाजुभाइ सङ्घ संस्था बुद्धिजीवीहरूले सहयोग गरेर आज यो यहाँसम्म ल्याउन पुर्याउनु भएको छ। यो माने पनि सम्पूर्ण वडावासी दाजुभाइहरूलाई मैले धन्यवाद पनि दिन चाहन्छु। धेरै कुराहरू बोल्नुभन्दा पनि काम गरेर देखाउने मेरो इच्छा भएकोलाई काम धेरै अब मैले भन्नु गर्दा पनि त्यो आफ्नो ठाउँमा छ। र अर्को कुरा यो वर्ष हामीले चाहिँ गरेका मेन मेन कुराहरू चाहिँ मेन 83-84 को खास यो वार्षिक समीक्षा भनेको यो वर्षको हुने हो र यो 4-9 वर्ष पनि म जनप्रतिनिधि भएको हुनाले अहिलेसम्म भएका चाहिँ हाम्रो विकास निर्माणका यहाँ गरेका कुराहरू हामीले राख्यौँ भने यसपालि हामीले नमुना बाटो थापा गाउँबाट लुबु जाने ठाउँमा कलभर्ट सहितको एउटा नमुना बाटो बनाउन सकियो भने फुटसल जाने भित्री बाटो कलात्मक तरिकाले चाहिँ त्यो ब्लक ओछ्याउने काम सम्पन्न भएको छ भने बिरुवा मार्गमा ढलान गरेको छ। त्यसपछि आएर बिरुवा डोटेल टोलमा ढलान भएको छ। कार्की पकान टोलबाट कार्की गाउँ जाने र धनराजाको देखि पाटले तरखाल जानेदेखि लिएर धेरै हाम्रो पकान टोलमा फल्चा कार्यक्रम गरेर चाहिँ 64वटा हाम्रो योजना थियो र 64वटा मध्ये 53वटा योजना सम्झौता भएको छ भने 24वटा सम्पन्न भइसकेको छ, 29वटा कार्ययोजना भइरहेको छ भने 12वटा यो पछिल्लो पटक निर्णय भएका योजनाहरू सम्झौता गर्नु बाँकी छ। र यति भन्दै गर्दाखेरि हामीले यत्रो यो 9 वर्षमा गऱ्यो भने अब के के काम बाँकी छ मैले त्यो पनि तपाईँहरूसँग समक्ष राख्न चाहन्छु। धेरै कुराहरू धेरै साथीले बनाउँछ, आफ्नो ठाउँ गर्यो भन्नुहुन्छ र यो पछिल्लो पटक हामीले धेरै सङ्घ र प्रदेशमा चाहिँ बजेट माग गरेको थियौँ। सङ्घले एउटा पनि हाम्रो भक्तपुर जिल्ला मात्र होइन, यो सूर्यविनायक 1 नम्बर वडामा एउटा पनि योजना परेन। 2074देखि 78सम्म 32वटा बहुबजेट योजना छ। जब 79 भएपछि त्यो पनि काट्यो। अब काट्दा काट्दा यसपालि हाम्रो 1 नम्बरमा एउटा पनि बजेट छैन। त्यस कारणले अब सङ्घमा हामीले धेरैवटा चाहिँ बजेट यो माग गरेको छौँ। त्यो माग यदि हामीले पूर्ति गर्न सक्यो भने आगामी दिनमा र भौतिक पूर्वाधारमा काम गर्नु नपर्ने तरिकाले योजना बनाएको छु। अर्को हामीले गर्नै पर्ने काम यो एक वर्षभित्र हामीले गर्नुपर्ने काम छ भने अहिले तपाईँहरू जसरी अप्ठ्यारो गरेर बस्नुपर्छ, यो योजना हामीले बनाएको योजना र टेन्डर भएको काम तत्कालै गयो भने अर्को वर्ष हामी यस्तो कार्यक्रम नयाँ भवनमा बनाउनेछु। यो काम बनाउनु गर्नु जरुरी छ।
अर्को हामीले सूर्यविनायक नगरपालिकाभरि नभएको काम चाहिँ हामीले खड्कचौरमा 4.5 रोपनी जग्गामा 1.5 करोडको डिपिआर तयार गरेर हामीले बाल उद्यान, बाल मैत्री, ज्येष्ठ नागरिक, बालबालिकाहरूले सम्पूर्ण युवालाई खेलकुदको समेत गरेर हामीले 1.5 करोडको डिपिआर तयार गरेको छौँ। त्यसको लागि पनि हामीले पैसा माग गरेको छौँ। अर्को भन्दा हामीले माथिल्लो टोलमा थापा गाउँमा अलिकति काम बाँकी छ, तल्लो थापा ठाउँमा अलिकति काम बाँकी छ। यो विवरण भन्दै गर्दाखेरि जहाँ जहाँ हाम्रो चार दोबाटोबाट तल विवाद भएको छ, विवाद भएको ठाउँमा 5 लाख 10 लाखले हुने काम 3-4वटा मात्र बाटो बाँकी छ भने अर्को हामीले सुहेल गाउँबाट बस्नेत गाउँ जाने बाटो नयाँ पुल अहिले बन्दैछ, टेन्डर भएर आइसकेको छ। त्यो टेन्डर भएको बाटोलाई हामीले केही कामहरू बाँकी राखेको छौँ। पुल बनाउँदाखेरि त्यो कति हाइटमा आउँछ र कसरी बनाउने भनेर त्यो बाटो अलिकति यसपालि पिच गर्न लागि माग गरेको छौँ भने लतनटिन टोलमा अहिले पुल बनाइरहेको छ, करिब करिब अन्तिम चरणमा पुगेको छ, त्यो बाटोलाई पनि पिच गर्न भनेर हामीले माग गरेको छौँ भने अर्को उपत्यकाभरि जम्मा 4वटा पुल छ, त्यो मध्ये हाम्रो सूर्यविनायक 1 नम्बर वडामा पनि एउटा नमुना पुल बनाउन सफल भएको छौँ। त्यो सफल भएको पुललाई हामीले ब्युटिफिकेसन गर्ने भनेर हामीले प्रदेश सरकारलाई त्यो बाटो पिच गर्यो भने हामीले त्यो बाटोलाई पिच गरेर त्यो पुल सञ्चालनमा ल्याउन सक्यो भने हामीले सूर्यविनायक 1 को सिरुटार र बिरुवाको 1 2 3 1 2 लाई दरीकोट जानको लागि चाहिँ बिरुवामा घुम्न पर्ने, चर्खनी घुम्न पर्नेलाई एकदम सहज बनाउँछ भन्ने लाग्छ। अर्को कार्की गाउँ, कालीटार, कार्की गाउँ, पकान्डोल यो बाटो ओझेलमा योभन्दा 2 वर्ष अगाडि हामीले ट्र्याक खोलिसकेको छौँ। त्यो बाटोलाई पनि हामीले बजेट माग गरेको छौँ। त्यो बाटो पनि पुरा गयो भने धेरै हामीलाई चाहिँ सहुलियत हुन्छ। अर्को यसपालि हामीले बजेटमा त्यसलाई पनि समावेश गर्ने र सङ्घ प्रदेशमा पनि राखेको छ। अर्को सङ्घीय सरकार र प्रदेश सरकारले 74 देखि 78सम्म बजेट विनियोजित गरेर दुवैतिर डिमार्केसन वाल लगेको यो बहुवर्षीय योजना काटिएपछि त्यो पुल दुइटै बाटो चाहिँ पिच हुन सकेका छैन। यसपालि जसरी पनि त्यो दुईटा बाटो चाहिँ पिच गर्नुपर्छ भनेर हामीले माग गरेको छौँ। अर्को तरखालबाट अहिले भर्खर काम भइरहेको छ, खुर्बीटारमा अलिकति काम बाँकी छ, त्यसलाई पनि यसपालि हामी सङ्घको त बजेट नै आइसकेको छ, प्रदेश र हाम्रो वडा स्तरीय बजेटबाट त्यो बाटो पुरा गर्नेछ। अर्को दरीकोट स्कुलबाट त्यारे जाने बाटो दुईटा 4 र 1 को सिमाना छ, त्यसलाई दुइटै वडा मिलेर त्यो बाटो पनि हामीले बनाउन सक्यो भने 1 नम्बरमा धेरै बाटोहरू चाहिँ पुरा हुन्छ। अर्को सेतोपाटीबाट तरखाल दुवै खोलाको कोरिडोर बनाउने भनेर हिजो अस्ति मात्र हाम्रो यो धेरै वर्षदेखि विवाद भइरहेको र धेरै वर्षदेखि खोल्न नसकेको वडाबाट 5 लाख रुपियाँ विनियोजित गरेर हिजो अस्ति मात्र यो बोर्डर टोलबाट तल गुप्तेश्वर मन्दिरसम्म जाने बाटो चाहिँ खोला हामीले खोल्न सफल भयौँ भने अर्को धेरै कुराहरू बाँकी छ। यसपालि पनि हामी सिसी क्यामेराहरू 30वटामा मात्र नपुग्ने भएर यसपालि हामी छुट्याइसकेको छौँ पैसा 5 लाखले बाँकी ठाउँमा सिसी क्यामेरा राख्छौँ। र अर्को व्यायामको योभन्दा पहिला एक ठाउँमा हामीले व्यायाम राखिसकेको छौँ। यसपालि पनि अब यो छिट्टै नै व्यायामको लागि 8 लाख रुपियाँ पैसा छुट्याएको छौँ। हामी दुई ठाउँमा त्यो व्यायाम पनि राख्नेछौँ। र भन्दै यो 5 वर्ष र यो 1 वर्षमा गरेको विकासहरूको बारेमा केही तपाईँहरूको जिज्ञासा छ भने राख्नु, त्यसको चाहिँ म सहज तरिकाले तपाईँलाई चित्त बुझाउने तरिकाले मैले गर्नेछु भन्दै योभन्दा अगाडि पनि तपाईँले यसरी यही ठाउँमा आएर धेरै सुझाव दिनुभयो, सल्लाह दिनुभयो। त्यही सल्लाह र सुझावले आज हामी यहाँसम्म आइपुगेको छौँ र आगामी दिनहरूमा पनि तपाईँले यसरी सल्लाह सुझाव दियो भने हाम्रो भक्तपुर जिल्लामा मात्र होइन देशभरि नै यो नमुना वडा बनाउनको लागि चाहिँ हामी सफल हुनेछौँ भन्दै अर्को हामीले यो सूर्यविनायक नगरपालिकाका 1 देखि 10 नम्बर वडामा बाल मैत्री घोषणा गर्ने भनेर धेरै हामीले कार्यक्रम गऱ्यौँ। त्यो कार्यक्रममा खुसी पनि लाग्छ, तपाईँहरूको साथ सहयोग यहाँ भएका बुद्धिजीवी स्कुल लगायत सबैले हेल्प पोस्टले सहयोग गरेर हामीलाई तुरन्तै अस्ति अनुगमन आयो, हिजो छाडी अस्ति मात्र हामीलाई पत्र आएको छ, बाल मैत्री घोषणा गर्नको लागि चाहिँ स्वीकृति दिएको छ। र हामीले यो 1 नम्बरलाई 1 देखि 10 नम्बरलाई हामीले 6 गते कार्यक्रम गर्ने भनेको यो नगर परिषद भएको कारणले गर्दाखेरि त्यो कार्यक्रम हामीले चाहिँ सार्यौँ र पन्ध्रका बालबालिकाले गरेको काम र बालबालिकाहरूले यतिसम्म कि हामीले सोचेको भन्दा पनि धेरै प्रगति गरेको थियो। त्यो प्रगतिको कार्यक्रम हेर्नको लागि पनि तपाईँहरूलाई निम्तो दिएँ। जिल्ला वन्दना गर्ने अनुरोध गर्दै मेरो सानो भनाइ यहीँ टुङ्गाउँछु। हस्त नमस्कार, धन्यवाद।
विनायक नगरपालिका वडा नम्बर 1 का हाम्रो वडा अध्यक्ष अनि स्पेसली हाम्रो वडा सचिव राम दाईलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। यहाँको साथ सहयोग अझ मलाई मिल्नेछ भन्ने आशाका साथ यहाँलाई धन्यवाद दिन चाहन्छु। Thank you so much.
गर्नुभएको छ। म यो किराँत राईआँखा जिल्ला सदस्यको तर्फबाट र यस वडाको इन्चार्जको तर्फबाट उहाँलाई हृदयदेखि नै हाम्रो संस्थाको तर्फबाट हृदय धन्यवाद दिन चाहन्छु। र अर्को कुरो, यहाँ उहाँले जुन जति पनि आफ्ना कार्यस्थलहरू प्रस्तुत गर्नुभयो, मलाई खुसी लाग्यो सुन्दाखेरि। सरस्वती उहाँको कार्यकालमा धेरै प्रगतिहरू भएको देखियो, धेरै समस्याहरू, साना साना समस्याहरूलाई पनि सुल्झाएको देखियो। र एउटा कुरो म कहाँनिर के चाहिँ भन्न चाहन्छु भनेदेखि किसान महासङ्घ, अखिल किसान महासङ्घ केन्द्रको तर्फबाट किसानहरूलाई, किसान भनेको, कृषक भनेको यो दोस्रो वातावरण हो, यो वातावरण दोस्रो वातावरण नै मानिन्छ यसलाई। त्यो भएकोले गर्दाखेरि किसानहरूलाई ऊर्जित कसरी गर्ने, किसानहरूको समस्या के के छ र किसानहरूलाई कसरी ट्रेनिङ गरेर एकताबद्ध गरेर लाने, र यो साँच्चै भन्दाखेरि यो देशमा अहिले राज्यले पनि किसान र कृषकलाई अपेक्षित गरेको अवस्था छ। त्यो पनि उहाँलाई म के सुझाव दिन चाहन्छु भन्दाखेरि अखिल नेपाल किसान महासङ्घ कसरी ऊर्जित गर्ने, किसानहरूलाई कसरी एकताबद्ध गर्ने, किसानहरूको समस्या के के छ, कस्तो स्थितिमा चाहिँ किसानहरूलाई ट्रेनिङ दिने, ट्रेड दिने। यहाँ धेरै किसानहरू अहिले हतोत्साहित भएको देखिन्छ।
मानिसहरू अलमल भएको छ। पहिलो कुरा गेटै छैन। हाम्रो सिरुटार प्रवेशद्वार चाहिँ हामीले बनाउनु पर्ने आवश्यक देखिन्छ जस्तो लाग्छ। हाम्रो सिरुटार प्रवेशद्वार छैन। कहाँबाट सिरुटार भने अब यो खोला आइपुग्यो है, सिरुटार आइपुग्यो भन्नुपर्ने अवस्था छ। अलिकति ध्यान दिनुपर्ने देखिन्छ। र अर्को कुरा, सिरुटारको ढल निकास भइसकेको छैन, गरेको छ भन्ने कुरा सुनिन्छ, त्यसलाई हामीले कारवाही गर्नुपर्ने। पहिला 70 सालमा नै यो वडाको एउटा जिम्मेवारी पदमा बस्दाखेरि, एउटा सामाजिक संस्थाको जिम्मेवारी व्यक्ति बस्दाखेरि नै यो दुईटा ढुङ्ग्रे खोला र यो चर्खण्डी खोलाको बिचबाट एउटा कोरिडोर निर्माण गर्नुपर्ने अवस्था छ र खोला खोल्नुपर्ने। पहिला त धेरै ठुलो खोला थिए, हामीले मै पौडी खेल्ने खोलाहरू थिए, धेरै सफा सुग्घर र कलकल बग्ने पानीहरू थिए दुईटा खोला। तर अहिले पानी त कमै छ, तैपनि कोरिडोरको रूपमा यो दुईटा सडकलाई हामीले निर्माण गर्नुपर्नेछ। सूचना पाएको छैन र यो दुईटा कोरिडोर यो अर्को हाम्रो 4 नम्बर वडासँग समन्वय गर्नुपर्छ। यो वडाको विशेष यहाँको निकास निकाल्न र बाटाघाटालाई पनि सहयोग गर्न र यो बस्ती विकासको डेभलपमेन्टको लागि यो कोरिडोर अति आवश्यक देखिन्छ। र बिरुवादेखि तल बालकोटसम्म र लुबु र यो वार्ड नम्बर 4 डडीकोटको बिचमा यो बिचमा बसेको यो नगर यो वडालाई पालिका र सम्बन्धित मन्त्रालय कसलाई भन्नुपर्ने यो कुरा चाहिँ सबै मार्फत वडा यसमा घचघचिनु पर्ने देखिन्छ।
एउटा यसको म जवाफ यहाँबाट खोज्छु। र अर्को भनेको स्वास्थ्य बिमा अहिले सरकारले सङ्घीय अस्पतालमा मात्रै, सार्वजनिक सरकारी अस्पतालमा मात्रै लागू गरेको छ र निजी अस्पतालबाट स्वास्थ्य बिमा हटाएको छ। त्यो स्वास्थ्य बिमाका सन्दर्भमा स्थानीय जनताका गुनासोहरू, स्थानीय नागरिकका गुनासोहरू यहाँसँग आइपुगेको छ कि छैन, यति मात्रै मैले जिज्ञासा राखेँ। धन्यवाद।
सकेपछि पनि थाहा पाएँ र योभन्दा अगाडि पनि थाहा पाइसकेको कुरा हो। किनभने अरू वडाबाट हजुरको धेरै रातिउँदो झैझगडा होइन यस्ता कुराहरू धेरै आउँछन्, तर सिरुटार एरियाबाट कमै आउने गर्छ क्या। त्यही भएर तपाईँहरूले मैले यो ठाउँ पनि सुन्दर, मान्छेहरू पनि सुन्दर हुँदो रहेछ भनेर त्यो कारणले भनेको। तर यो चाहिँ अलिकति अब अलिकति हाइवेभन्दा अलिकति टाढा नै भएको हिसाबले चाहिँ अहिले त्यो छ। अब मैले त्यही भएर यो दुई चारवटा सुझाव राख्छु भनेर अघि मैले माइक मागेको थिएँ। यहाँ सर्वप्रथम त यहाँ बोलाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यो एउटा अहिले स्थानीय वडाले विशेष ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि यो हाम्रो भक्तपुरमा पनि के लागु औषधको प्रयोगकर्ताहरू र बेचबिखन गर्ने युवाहरूमा कुलतमा फस्ने सम्भावना धेरै बढेर गएको छ कि। यो कुरालाई तपाईँहरूले बेलैमा ध्यान दिनु भएन भने पछि तपाईँहरूलाई पनि के हुन्छ, आगो त के हुन्छ भन्नुहोस् त, सल्किँदै सल्किँदै आउने नै हो। त्यही भएर यो कुरालाई तपाईँहरूले कसरी विशेष ध्यान दिने भन्दाखेरि यो हाम्रो 2075 सालमा नेपाल प्रहरीले गृह मन्त्रालय मार्फत नै एउटा समुदाय प्रहरी साझेदारी भन्ने कार्यक्रम ल्याएको छ, अध्यक्षज्यूलाई बनाएको छ। त्यही भएर वडा अध्यक्षज्यूले प्रहरी लगायतको स्थानीयको टोल समिति बनाएर चाहिँ यो समाजमा हुने आफ्नो वडा एरियाभित्र हुने चाहिँ विकृति अपराधहरूलाई नियन्त्रण गर्ने एउटा उपाय त्यहाँनिर सिकाउँछ। त्यही भएर के गर्ने भन्दाखेरि अस्ति भर्खरै पनि म 11 भर्खर हाजिर भएको दोस्रो तेस्रो दिन भएको थियो। एउटा घरमा, यो मैले रेकर्ड म्यानेजमेन्टको लागि भने विशेष गरी वाडाध्यक्षज्यूलाई र वडालाई आफ्नो घरमा कसैलाई भाडामा दिनुभएको छ भने त्यो मान्छे को हो भनेर चाहिँ अब को हो त, उसले के काम गर्छ, तपाईँहरूले अलिकति निगरानी गर्ने विषय पनि भयो। र दोस्रो कुरो रेकर्ड किपिङ क्या, उसको नागरिकता र उसको घर, मोबाइल नम्बर, काम के गर्छ यति मात्रै सोधिदिनु भयो भने नि यदि कोही अपराधी रहेछ भने तपाईँको घरमा भाडा माग्न आउँदैन कि। अब उहाँलाई थाहै रहन्छ, एग्रिमेन्ट नै गर्नु भएको छैन, परिचय पनि केही राख्नु भएको छैन, गएर उहाँको घरबेटीभन्दा तल गएर चाहिँ छापा मार्दाखेरि 4 कार्टुन लागु औषध भेटियो। त्यही भएर आफ्नो घरमा बस्ने वा के अरे चाहिँ मान्छेको चाहिँ तपाईँहरूले विवरणहरू डिटेल राख्नुहोला। अर्को कुरो यो इन्फर्मेसन सेयरिङ, प्रहरीलाई के चाहिन्छ भन्दाखेरि काम गर्नको लागि के चाहिन्छ, इन्फर्मेसन चाहिन्छ। हामीलाई सूचना दिनु न, हाम्रो काम भनेको गलत काम रोक्ने हाम्रो कर्तव्य हो। तपाईँहरूले जति सूचना दिनुभयो तपाईँहरूकै समाज त्यति नै के हुने हो, बढी सुरक्षित। अर्को सिसिटिभी, यो अहिले हिट एन्ड रन केसहरू धेरै हुन्छ। अब तपाईँहरूकै स्थानीय मान्छेलाई बाहिरको मान्छे कसले आएर हानिदिन्छ, अनि तपाईँहरू घाइते भएपछि हस्पिटल जानुहुन्छ, उपचार खर्चको लागि प्रहरीकामा आउनुहुन्छ। हामीले नि त्यो सवारी धनीले हानेर हिँडिसकेपछि त भाग्छ जो पनि। अब भागेपछि पत्ता लगाउने माध्यम भनेको के हुन्छ त भन्दाखेरि सिसी क्यामेराले त्यो हान्ने बाइकको फोटो के गर्नु, नम्बर प्लेट प्रष्टसँग देखिनुपर्ने हुन्छ हामीलाई। त्यही भएर सिसी क्यामेरा तपाईँहरूको हरेक चोकमा कर्नरमा अलिकति के गर्नु पर्यो, कमजोर खाले होइन कि बरु 30वटा राख्ने ठाउँमा 2टा 3टा राखिदिनुहोस्, तर के हुनु पर्यो त्यो चाहिँ रिजोल्युसन राम्रो भएको राति पनि डिटेक्ट गर्न सक्ने राखिदिनु भयो भने हामीलाई सजिलो हुन्छ। मैले यति अपेक्षा राखेँ, यति कुरै मात्रै गरिदिनु हो भने तपाईँहरूको आफ्नै समाज सुरक्षित हुने हो। अहिले भनिरहेको छु नि मैले, तपाईँहरूकोबाट के आउँदैन, सिरुटारबाट प्रहरीकामा अपराधको सूचना कम आउँछ, सायद अपराधै नभएर होला। तर यस्तै बनाइराख्नको लागि यी कुराहरूलाई तपाईँहरूले के गर्नुपर्छ, आगामी दिनमा ध्यान दिनुपर्छ। बस्ती बढ्दै गएपछि के हुन्छ, मान्छेहरू पनि त्यही किसिमका आउँछन्, तपाईँहरूले ध्यान पुर्याउन सक्नुहुन्न। त्यही भएर यसलाई चाहिँ अहिले के गर्ने हो त, टेक्नोलोजीले नै के गर्ने हो, तपाईँको चाहिँ क्राइमलाई चाहिँ कन्ट्रोल गर्नुपर्ने हुन्छ। त्यही भएर यो मैले चाहिँ सुझावको रूपमा यहाँहरूलाई पेस गरेँ र यति भन्दै मलाई यहाँ बोलाइदिनु भएकोमा तपाईँहरूलाई पनि विशेष धन्यवाद।
धेरै कुरा त आइसकेको छ। म स्थानीय वडाको मेलमिलापकर्ता पनि हो। म श्यामकृष्ण श्रेष्ठ, स्थानीयवासी। मेरो कुरा के छ भने जति पनि समस्याहरू भइरहेको छ हाम्रो वडा कार्यालयमा चाहिँ नि जुन मेलमिलाप भइरहेको छ, हाम्रो अरू वडाभन्दा यो वडामा चाहिँ नि हाम्रो वडाध्यक्षज्यूले चाहिँ नि यो घटनाहरू विवादहरू मिलाउनलाई चाहिँ नि वडामा मेलमिलापकर्ताले जिम्मा दिनुभएको छ।
कृपया जिज्ञासा सुनिदिनु होला हल्ला नगरिकन।
त्यो मेलमिलापकर्ताको काम भनेको चाहिँ नि समाजमा दुई समूह बिचको झगडालाई चाहिँ नि आफ्नै उसबाट चाहिँ नि मिलाएर उहाँहरूलाई चाहिँ दुवैको विजयी बनाएर पठाउने चाहिँ नि काम मेलमिलापकर्ताको हुनेछ। त्यो हुँदाखेरि समाजमा चाहिँ विद्यमान विकासमा चाहिँ अपनत्व पनि हुनेछ। अब दुईजनाको झगडा छ भने एकजनाले चाहिँ नि समर्थन गर्छ, अर्कोले चाहिँ त्यसलाई विरोध गर्दाखेरि चाहिँ नि त्यो चाहिँ नि अपनत्व नहुँदाखेरि विकास निर्माणमा यो अप्ठ्यारो बाधा अर्जन परेको हामीले देखिरहेको छौँ। त्यो भएकोले चाहिँ नि वडाध्यक्षजीलाई मेरो एउटा विनम्र अनुरोध के छ भने हामीले यो सचेतना कार्यक्रम, मेलमिलाप सम्बन्धी सचेतना कार्यक्रमको लागि पनि यो वर्षमा केही चाहिँ नि बजेट विनियोजन गरेर चाहिँ सचेतना स्कुल, वडा र टोल समुदायमा चाहिँ गर्नको लागि चाहिँ नि ध्यान आकर्षण गर्दै।
विकास भयो, माटो भेल्नु भएन भन्ने कुरा उहाँको जस्तो लाग्यो मलाई। सिरुटार पहिल्यै हाम्रो आदरणीय दाई शशि दाई, मदन दाईहरूले 54 सालमा यो गाविसलाई लिड गर्नुभएको थियो। उहाँहरूकै चेलाअनुसार मैले यहाँ काम गर्दै गर्दाखेरि उहाँहरूको फलोअप गर्दाखेरि यो सूर्यविनायक 1 नम्बर वडामा धेरै पूर्वाधारहरूको काम भएको थियो र थोरै थोरै पैसा राख्दाखेरि पनि यहाँ काम हुन्थ्यो। र पछिल्लो पटक 2073 साल फागुनमा सँगै संरचना अनुसार 3टा वडा हामीसँग गाभ्यो हुन्थ्यो। त्यहाँ काम गर्दाखेरि 1-1.5 करोड 2 करोड नभइकन हुँदैन थियो। त्यति हुँदा हुँदाखेरि पनि पछिल्लो पटक हामीले सिरुटार सूर्यविनायक 1 नम्बर वडाको सिरुटार भन्दा पनि दधिकोटको बाटोहरू धेरै राम्रो भयो। किन भन्दा त्यहाँ 8 मिटर, 11 मिटर र 10 मिटरको बाटो मापदण्ड थियो। त्यो मापदण्डलाई पुरा गर्न सङ्घीय संरचना अनुसार काम गर्दै जाँदाखेरि पहिलो हामीले चर्खन्दीबाट कार्की गाउँ हुँदै पाटनटार जाने भन्ने सडक 8 मिटरको हामीले पिच गऱ्यौँ र त्यसपछि यो ग्वार्कोदेखि आउने रणनीतिक सडक भनेर अर्को 10 मिटरको बाटो, मेन मेन बाटो हामीले चाहिँ पिच गर्न सफल भयौँ। त्यसपछि गाम्चा थिमी तरखाल बाटो पिच गर्न सफल भयौँ भने भित्री बाटोहरूलाई हामीले दोस्रो कार्यकाल दोस्रो पहिलो त्यो सकिएपछि प्राथमिकता दोस्रो राखेको थियौँ र सङ्घीय सरकारलाई हामीले 38वटा योजनाहरू चाहिँ बहु निरन्तरता दिनुपर्छ भनेर हामीले त्यो कार्यक्रम राख्यौँ। त्यतिखेर पँधेरीबाट सहरी स्वास्थ्य केन्द्र जाने बाटो 20 मिटरको 20 फिटको बाटो दुवैतिर वाल र कुलो समेत तयार भएको गरेको छौँ। त्यस्तै विश्वरूपेश्वरबाट पँधेरीबाट विश्वरूपेश्वर जाने बाटो पनि कुलो सहितको डिमार्केसन वाल लगाइसकेको छौँ र त्यो बाटोलाई पिच गर्नुपर्छ भनेर हामीले माग गऱ्यौँ र 38 र 28 1 नम्बरमा प्राथमिकता साथ त्यो दुईटा बाटो पिच गर्नुपर्छ भनेर पठाएको छु। करिब करिब मैले अहिलेसम्म सुनेको अनुसार त्यो बाटो पिच हुने अवस्थामा छ। यदि दायाँ बायाँ भएन भने त्यो बाटो पिच हुन्छ। यदि भएन भने पनि मैले 8-10वटा बाटो यहाँ मैले नाम अघि काम गर्ने बाँकी योजनाहरू भनेको थियौँ। त्यो योजनालाई नगरपालिका र मेयर साहबसँग कोअर्डिनेसन गरेर नगर स्तरीय योजना राखेर पनि हामी अगाडि बढाउने कोसिस गर्नेछौँ भन्ने मैले राखेँ। र अर्को कुरा, धेरै कुराहरू 3-4वटा कुरा बाटो पिच अहिले प्रश्न आएन। यो दुईटा पुल बन्दैछ, करिब करिब तयार हुन्छ। त्यो ठाउँमा पनि धेरै असुविधा छ र मैले यहाँका सम्पूर्ण आज उपस्थित हुनुभएका दाजुभाइलाई धन्यवाद पनि दिन चाहन्छु। त्यो पनि प्रश्न उठ्छ कि जस्तो मलाई लागेको थियो। त्यो दुईटा पुल बनिसकेपछि त्यसलाई चाहिँ पिच गर्ने तरिकाले त्यो बाटो पनि हामीले लेखेर पठाइसकेका छौँ। र भौतिक पूर्वाधारमा जति लक्ष्य हासिल गर्न सक्ने बनायो, यो एक वर्ष पनि तपाईँहरूले साथ सहयोग दियो भने नजिक भए तापनि आगामी दिनमा असारमा हाम्रो धान रोप्न जानु बाहेक हिलोमा हिँड्न नपर्ने तरिकाले काम गर्नेछु भन्ने पनि मैले प्रतिबद्धता जाहेर गरेँ। अरू चन्द्रहरि कायस्थजीले एउटा महत्त्वपूर्ण हामी सँगै चिया खान्थ्यौँ, सँगै गफ गर्थ्यौँ, यो कुरा चाहिँ विस्तृत रूपमा चाहिँ भएको थिएन। र चन्द्रहरि कायस्थ एक हप्ता हामीसँग चिया खानुहुन्छ, फुत्त निस्किनुहुन्छ, थाइल्यान्ड पुगेको हुन्छ, कहिले इन्डिया पुगेको हुन्छ। के भयो भने यस्तै देशभरिमा यो विश्वमा नै आध्यात्मिकलाई एउटै बनाउनु पर्छ भनेर लाग्नु भएको छ। उहाँको लागि यहाँ भएका दाजुभाइहरूलाई यो उहाँसँग भएको आध्यात्मिक कुरालाई पनि अगाडि बढाउनु छु। अर्को कुरा, हामी मानिस जन्म भइसकेपछि जतिसुकै ठुलो भए तापनि सबैभन्दा ठुलो स्वास्थ्य हो। अहिले वडामा बसिरहँदाखेरि यति विरक्त लाग्छ कि दिनको दुईटा तिनवटा यो दीर्घ रोगको सिफारिस दिन आउनुहुन्छ। त्यो थाहा पाइसकेपछि हामीले 5 वर्ष भौतिक पूर्वाधारमा लगानी गऱ्यौँ भने यो पछिल्लो पटक हाम्रो 1 नम्बर वडामा आमा दाजुभाइहरूलाई रोगै नलागोस् भनेर हामीले 7वटा योग शिविर सञ्चालन गरेको छौँ। प्रत्येक योग शिविरलाई हामीले उहाँहरूलाई चाहिने भौतिक साधन बाजागाजा सबै उपलब्ध गराएको छौँ भने अर्को मैले भन्नै पर्छ, हामी जन्मिसकेपछि सबैभन्दा ठुलो स्वास्थ्य हो। स्वास्थ्य भइसकेपछि आत्मसन्तोष हो। आत्मसन्तोष हामीले प्रवेशद्वार बनाउने भनेर धेरै छलफल भएको थियौँ। यो पछिल्लो पटक सङ्घ र प्रदेशले प्रवेशद्वारहरूलाई चाहिँ बजेट विनियोजन नगर्ने भन्ने नीति ल्यायो, त्यो कारणले हामी पछि परेको छौँ। यसपालि हामीले प्रदेशमा 3टा प्रवेशद्वार, एउटा सूर्यविनायक 2 नम्बरबाट छिर्ने मेन 2 र 1 को बिचको पुललाई एउटा हामीले प्रस्ताव गरेको छु भने अर्को दरीकोटको पकानडोलमा हाम्रो पहिचान खुलाउने चाहिँ यो सूर्यविनायक 1 नम्बर वडाको पकानडोल र यो दुई ठाउँमा चाहिँ हामीले प्रवेशद्वार बनाउने भन्ने प्रस्ताव गरेको छौँ। अर्को यो सूर्यविनायक नगरपालिकाको गहना र 1 नम्बर वडाको गहना भनेको पुरानो बस्ती धनसार भनेपछि सबैले चिन्छ। प्रवेशद्वार धनसारमा एउटा कलात्मक प्रवेशद्वार गर्ने भने पनि हामीले माग गरेको छौँ। र अर्को ढल निकासको कुरा गर्नुभएको छ, महत्त्वपूर्ण कुरा गर्नुभएको छ। योभन्दा आजभन्दा 4-5 वर्ष अगाडि हाम्रो कौशलटार बालकोट बिरुवा सडक बनाउँदै गर्दाखेरि पुलबाट हाम्रो 4.5 किलोमिटर बाटो बनाउन पैसा 3 करोड रुपियाँ पैसा पर्यो। त्यो पैसा पर्दै गर्दाखेरि धेरै दाजुभाइहरूको गुनासो आयो, ढल नराखिकन यो बाटो पिच गर्दिनँ भन्नुभयो। त्यसपछि छलफल हुँदा हुँदा 15 करोडको टेन्डर भएर हामीले जुन कौशलटार बालकोट बिरुवा सडकको पुलदेखि 5.5 किलोमिटर हामीले ढल चाहिँ बिछाउन सफल भयौँ। त्यो ढल बिछाउन सफल हुँदै गर्दाखेरि हाम्रो सीमाङ्कन समितिको हाम्रो सहसंयोजकजी हुनुहुन्छ राजेन्द्रजी यहीँ हुनुहुन्छ। हामीले एउटा निर्णय गऱ्यौँ कि यो ढल आउटलेट नहुँदाखेरि हाम्रो ढल बालकोट सिमानासम्म मात्र छ, त्योभन्दा 500 मिटर बाटो ढल चाहिँ जोड्नु बाँकी छ। त्यो 2 नम्बर वडामा पर्छ। त्यो 2 नम्बरमा परेको त्यो ढलको लागि चाहिँ 3 करोड नम्बर वडासँग सहकार्य गरी त्यो हाम्रो बाटो हाम्रो त्यो ढलबाट जुन पुलबाट मान्य पूर्व मान्य प्रदेश मान्य शशिजङजीको पालामा यो दुईटै खोला, चर्खनी खोला र ढुङ्गे खोलाको 25 किलोमिटर डिपिआर तयार भइसकेको छ। यो तयार भएकोलाई सङ्घ र प्रदेशले पैसा राख्यो भने यो 1 नम्बर वडालाई अझ यो कोरिडोरले गर्दाखेरि धेरै सहज हुन्छ र धेरै धेरै चाहिँ यो 1 नम्बर वडावासीलाई ढलको पनि सुविधा हुन्छ भन्ने यो हामीले प्रस्ताव गरेर पठाएको छौँ। यसपालि पनि मैले छुट्टै मान्यज्यूलाई पनि लेखाइदिएको छु र मेरो आफ्नो वडा नम्बर 1 को तर्फबाट पनि लेटर प्याडबाट माग गरेको छु। हाम्रो 1 नम्बर वडामा अब विकास निर्माण धेरैभन्दा पनि दुईटा कोरिडोर बनाउन पायो भने राम्रो हुन्छ र यहाँको ढल हाम्रो 5.5 किलोमिटर ढल हामीले राखिसकेका छौँ, त्यो ढललाई सञ्चालन गर्न सकिन्छ भन्ने भनाइ राखेँ। अर्को जस महेश गौतमजीले एउटा महत्त्वपूर्ण क्वेसन गर्नुभएको छ। नेपालको कानुनले सङ्घीय सरकारले हामीलाई निर्देशित गर्छ, प्रदेश र स्थानीय सरकारलाई। ज्येष्ठ नागरिक बाहरू जुन अहिले पछिल्लो पटक केन्द्रीय सरकारले एउटा कुरा निर्णय गरेको छ, यो निर्णयले गर्दाखेरि आम वडावासी दाजुभाइहरू एकदम एकदम आत्मादेखि नै सन्तुष्ट हुनुभएको छैन। किन भन्दा यो आइतबार बिदाले गर्दाखेरि यति समस्या आइरहेको छ। अहिले हाम्रो विमलजीलाई पनि थाहा होला, यो बिदाको कारणले गर्दा धेरै विकृति विसङ्गतिको यो स्कुल एक दिन बिदाले गर्दा, दुई दिन बिदाले गर्दा, आइतबारको बिदाले गर्दाखेरि धेरै विकृति विसङ्गतिहरू आएको छ। त्यो हुँदा हुँदा पनि केन्द्रीय सरकारले हामीलाई परिपत्र गरेको छ सूर्यविनायक नगरपालिकामा हामीले यहाँ भएका सरकारी स्कुल, सामुदायिक स्कुल र हस्पिटल पनि हामीले आइतबार बिदा गर्नु हुँदैन, संवेदनशील हो भनेर गर्दा गर्दा केन्द्रबाट 3 चोटि 4 चोटि पत्र आएपछि हामीले स्कुल र स्वास्थ्य संस्थाहरू पनि बन्द गरेको छौँ। र बन्द हुँदा हुँदा पनि स्थानीय सरकार सञ्चालन ऐन अनुसार यहाँ भएको स्वास्थ्य स्थानीय सरकारले सञ्चालन गर्नुभएको हुनाले हाम्रो कार्यपालिका र नगरपालिका हस्पिटलले समन्वय गरेर हामीले नगर हस्पिटललाई आइतबार पनि खोल्ने र स्वास्थ्य संस्थालाई पनि खोल्ने तरिकाले हामी लागेको छौँ। र अर्को स्वास्थ्य बिमा जसरी हामीले गरिब र यहाँ भएका दाजुभाइलाई योभन्दा अगाडिका सरकारले सञ्चालन गरिआएको यो स्वास्थ्य बिमा अहिले रोकेपछि धेरै गुनासो गर्न आउनुहुन्छ, यहाँ आउनुहुन्छ र यो स्वास्थ्य बिमा कसले यो कसरी यो रोक्यो भन्छ हामीलाई यो थाहा छैन। केन्द्रीय सरकारले गरेको हो, केन्द्रीय सरकारले भोलि नै लागू गर्यो भने हामी लागू गर्न तयार छौँ भनेर यसरी चाहिँ सम्झाएको छु भने अर्को पेशलजीले वडा कार्यालय कहिले बन्छ भन्ने कुरा गर्नुभएको छ। एउटा महत्त्वपूर्ण कुरा पनि उहाँको जिसा यो हाम्रो सूर्यविनायक 1 नम्बर वडामा अहिले भक्तपुर जिल्लाभरिबाट नापी र भूमि सुधारले एउटा सार्वजनिक जग्गाको डाटा निकालेको छ। त्यो डाटामा हेर्नुहोस्, सबैभन्दा कम सार्वजनिक जग्गा भएको 191 रोपनी जग्गा मात्र हाम्रो 1 नम्बर वडामा रहेछ। त्यो पनि बाटो, कुलो, खोला सहितको त्यो 191 रोपनी हो। त्यो भएको कारणले हाम्रो यो भवन व्यक्तिको नाममा छ, खानेपानी व्यक्तिको नाममा छ, हेल्थ पोस्ट व्यक्तिको नाममा छ, यो व्यक्तिको नाममा छ। भर्खर भर्खर यहाँ यो जग्गादाता नरबहादुर राउतज्यूले हामीलाई यो जग्गा दान दिनुभयो। उहाँको छोराहरू नवराज र श्यामजीहरूले धेरै कोअर्डिनेसन गरेपछि 7 वर्ष 8 वर्षको यो दौरानमा उहाँहरूलाई धेरै कन्भिन्स गराएर यो जग्गाको सट्टा यो छेउमा 5 आना जग्गा दिने हुनुभएको छ। त्यो जग्गा वडा कार्यालयको नाममा आइसकेको छ र वडा कार्यालयबाट यो सूर्यविनायक नगरपालिकाको प्राविधिक शाखा र नक्सा शाखामा हामीले नक्सा कोर्न लगाएर टेन्डर आह्वानमा गइसकेको छ। यो एक दुई दिनमा टेन्डर खुल्नेछ र आगामी दिनहरूमा यो कार्यक्रम गर्दा त्यही नयाँ भवनमा गर्नेछु भन्ने पेशलजीलाई चाहिँ मैले यो जिज्ञासा मेट्न चाहेँ। यो माने अब यो धेरै कुराहरू अघि मैले राखेँ। 5 वर्षसम्म हामीले भौतिक पूर्वाधारको धेरै कामहरू गऱ्यौँ। यो पछिल्लो पटक मैले भन्नै पर्छ नधर्दिकन यो जेनजी आन्दोलनपछि मलाई काम गर्न एकदम जोस जाँगर मर्यो। मर्दाखेरि अब अलिक विरक्त पनि लाग्यो। विरक्त लाग्दै गर्दाखेरि धेरै कुराहरू बुझेँ, धेरैतिर घुम्दा घुम्दा र धेरै साथीहरूले बालबालिकाले चाहिँ अब चाहिँ हामीले केही गर्नुपर्छ भन्ने लाग्यो। र भनेपछि हाम्रो यो वडा नम्बर 1 कार्यालय पनि बाहिर अरू खोजी खोजी गऱ्यो भने यो वडा कार्यालय हामीले जोगाउन सक्यौँ। यो कारण भनेको यहाँका बुद्धिजीवी, यहाँका दाजुभाइ, यहाँका बालबालिका, हामीले गरेको लगानी गरेको बालबालिकाको कारणले यो वडा कार्यालय जोडाउन सके। र त्यसमा नै यो वडा नम्बर 1 का सम्पूर्ण दाजुभाइलाई मैले धन्यवाद पनि दिन चाहन्छु। र यो वडा कार्यालय जोडाउन आउँदै गर्दाखेरि यहीँ हामीले बालबालिकाहरूलाई धेरै हामीले चाहिँ ओरिएन्टेसन दिइसकेको थियौँ। त्यो बालबालिकाहरूले यहाँ अगाडि आएर अरू जेसुकै गरौँ, यो हामीले कर तिरेको, यो वडा कार्यालय हाम्रो पनि हो, यो वडा कार्यालय जलाउनु पाउँदैन भने त्यो बालबालिकाले हाम्रो अहिले बाल सञ्जाल बाल क्लबमा छन् ती भाइहरूले रोक्दाखेरि यो वडा कार्यालय जोगाउन सक्यो। त्यो मानेमा पनि बालबालिकाहरू र बाल क्लबमा रहेका सम्पूर्ण भाइ बहिनीहरूलाई चाहिँ धन्यवाद दिन्छु। यहाँ भएका अग्रज बुद्धिजीवी दाजुभाइलाई पनि धन्यवाद दिन चाहन्छु। अर्को दिवाकर भाइले एउटा महत्त्वपूर्ण कुरा राख्नुभयो। 74 सालमा पनि म यहीँ जनप्रतिनिधि थिएँ। हिजो यो बाटो कस्तो थियो, आज कस्तो भयो। बाटो बनाएँ हामीले, बनाइसकेपछि धेरै एक्सिडेन्ट भयो। दिनको 4वटा 5वटा चाहिँ त्यहाँ एक्सिडेन्ट भयो। 2-4 जना साथीहरू डेट बितेर पनि जानुभयो। त्यसपछि हामीले ट्राफिक प्रहरी हामी जनप्रतिनिधि भएर धेरै हामीले जनचेतनाको कार्यक्रम गरेँ। प्रहरीले आयो, जो हप्ताको 2 चोटि यहाँ प्रहरी चेकिङ हुन्थ्यो। प्रहरीहरूले चेकिङ पोइन्ट गरेर यहाँ चेक गर्नुहुन्थ्यो। प्रहरीलाई चेकिङ गरेर जथाभावी गाडी गर्नु। 3जना हेलमेट आयो, हामीले बनाएको बाटो जग्गा हामीले दिएर बाटोमा किन त्यो 3जना चढ्न नपाउने भन्छ। हेलमेट किन लगायो भने उल्टो झगडा गर्छ। मलाई बारम्बार 1 नम्बर वडामा चेकिङ गरेर अरू ठाउँमा चेकिङ थिएन, 1 नम्बरमा किन चेकिङ भन्छ। अनि त्यही साथीहरूले चाहिँ मलाई भन्नुहुन्छ। र जेनजी आन्दोलनभन्दा अगाडि धेरै हाम्रो काम गरेका थियौँ। जेनजी आन्दोलनपछि हाम्रा सुरक्षा निकाय सबैको मनबल गिरेको थियो। त्यो मनबल गिर्दा गिर्दा आज उहाँहरूको मन बनाउने काम तपाईँ हामीले गरेको छौँ। अब भन्नुहोस्, हिजो पनि कुरा भइसकेको छ ट्राफिक कार्यालयसँग, तपाईँहरूले भन्नुहोस् कसैलाई चेक गर्दा कसैले समाउनु गर्दा फोन चाहिँ नगरिदिनुहोस्, वडा चाहिँ मेरो मान्छे समायो भनेर कारवाही गर्नुपर्छ, कारवाही गर्न दिनुपर्छ। अर्को कुरा ट्राफिकसँग हिजो पनि कोअर्डिनेसन भएको छ। दौड प्रतियोगिता आउँदाखेरि हामीले सबै गाडी हटाएको छौँ। हामीले भन्यौँ जग्गा पनि दिन्छ, अब जग्गा गाडी किनेको हुन्छ, सबैको घरमा गाडी राख्ने ठाउँ छैन, दिउँसो राख्यो भने हामीलाई कारवाही गर्नु बेलुका चाहिँ राख्नुपर्छ भन्छ। अब त्यो पनि राख्नु पाउँदैन भनेर हामीले राखेका छौँ। यो कुरा चाहिँ हामीले थिमी ब्रिज र ट्राफिकसँग कोअर्डिनेसन गरेर यो बाटो क्लियर गर्नेतर्फ पनि हामी लागिरहेका छौँ। र यसरी नै यो ठाउँलाई सजग बनाउन, सचेत बनाउन सबैले यसरी सुझाव दियो भने हामीलाई पनि काम गर्न जोस जाँगर लाग्छ। यहाँ भएका कुरीति विसङ्गति बीजलाई सबैलाई हटाउन पनि हामीले सक्छौँ भन्ने चाहिँ हाम्रो दिवाकर भाइलाई धेरै धेरै धन्यवाद। महत्त्वपूर्ण कुरा उठाउनु भएको छ, यो कुरामा हामी अगाडि बढेको छौँ। अर्को अन्तिम लास्ट प्रश्न हाम्रो थिमी प्रीतका प्रमुखजीले धेरै कुराहरू राख्नुभएको छ। हामीले यो म 74मा हुँदाखेरि समुदायसँग प्रहरी, टोल टोलमा प्रहरी, प्रहरी हाम्रो सामुदायिक भन्ने कार्यक्रम गर्दाखेरि धेरै हामीले 300-400 जनाको भने हाम्रो बालबालिकालाई चाहिँ यो जनचेतना बढाउने कार्यक्रमहरू हामीले गऱ्यौँ। यो पछिल्लो पटक यो लागु पदार्थको विषयमा हामीलाई पनि डर लाग्यो। यो 1 नम्बर नेपालको नक्सा जस्तो छ, महालक्ष्मीको 3टा 4वटा वडाले घेर्छ र दरीकोटको हाम्रो सूर्यविनायकको 2, 3 र 4ले घेर्छ। जति विकृति विसङ्गतिहरू आउँछ उताबाट आउँछ, लखर छ, खोला छ, खोलामा बस्नुहुन्छ, त्यहाँ हामीले समाउँदाखेरि सूर्यविनायक 1 नम्बरबाट समाएको भन्छ, समाएको भन्छ। यसको लागि धेरै हामीले चाहिँ यहाँ दरीकोटको प्रहरी हामीले 4 नम्बरमा गएर समाउन नसके दरीकोटको प्रहरीसँग 10-12 जना हाम्रो साथीहरूले समातेर पठाउन सफल भयो। अर्को कुरा, तपाईँ हामी भाडा आयो कि अघि देश साहबले भन्नुभयो हामी भाडा आयो कि पैसा बढी दियो भने मक्ख पर्नुहुन्छ, पैसा लिन्छौँ। जग्गा भाडामा दिनुभएको छ, तर बनाउनु दिनुभएको छ, कसैले दाता लिनुभएको छैन। अस्ति दुईटा देशमध्ये दुईटा ठुलो घटना घट्यो, मैले आज भन्नै पर्छ। तरखालको एउटा फाँटमा घरै नभए ठाउँमा बासाधारमा एउटा तहरा बनाएर बस्नु भएको रहेछ। त्यो तहरा बनाउने मान्छे चाहिँ यो स्म्याकहरू हिरोइनहरू बेच्दो रहेछ। उहाँलाई काठमाडौँको स्वयम्भूमा समाएको मान्छेले यहाँ देखाउन आयो, दिनभरि सुत्ने रातभरि चाहिँ त्यस्तो काम गर्ने। मलाई पनि छक्क भयो पो लाग्यो। ल हामी यसरी दिन रात घुम्दैछौँ, त्यो।
त्यो ठाउँमा को मान्छे बस्छ भन्ने थाहा छैन रहेछ। र पछि त्यो मान्छेलाई रेस्क्यु गरेर समातेर लगिसकेपछि थाहा भयो, वडाजीज्यू तपाईँको वडाबाट त यस्तो मान्छे समातेको छ है भन्नुभयो। ठिक छ ठिक छ, को को हुनुहुन्छ उहाँलाई समाउनु। फेरि त्यसको एक हप्तापछि अर्को ठाउँमा समात्यो। त्यही भएर मैले के भन्न चाहन्छु भने यहाँका दाजुभाइहरूलाई हामीले घर भाडामा दिँदाखेरि, जग्गा भाडामा तहर बनाउन दिँदाखेरि तपाईँहरूले उहाँहरूको डाटा लिनुहोस्। अघि भन्नुभएको जस्तो यस्तो नचाहिने काम र क्राइममा लागेका मान्छेहरू यहाँ बस्न आउन सक्दैन। त्यसको लागि चाहिँ तपाईँ हामी चनाखो हुनुपर्छ। यहाँ दिएको भाडा जग्गा दिएको सबै डाटा लिएर वडासँग चाहिँ कोर्डिनेसन गरेर पनि सजिलो हुन्छ। अहिले पछिल्लो पटक धेरै हामीलाई गाह्रो परेको छ। पछिल्लो पटक घर भाडामा दिनुहुन्छ, भाडा तिर्नुहुन्छ, तिर्नुहुन्न। वडासँग कोर्डिनेसन गर्नुभएको छैन, कर तिर्नु भएको छैन। कोठा खोल्ने भन्छ 2074 स्थानीय सरकार सञ्चालन ऐन अनुसार भाडा सम्झौता नगरिकन खोल्न जान मिल्दैन। अनि यही कुरामा चाहिँ धेरै विवाद भएछन्। यो अहिले हाम्रो विमल सर र हाम्रो अहिले दुईवटा केस यस्तै ठुल्ठुलो केसहरू आइरहेछ। यहाँ यति ठुलो चाहिँ व्यवसाय गरिरहनु भएको रहेछ, उहाँले घरबाट सम्झौता पनि गर्नुभएको छैन, व्यवसाय पनि दर्ता गर्नुभएको छैन। उहाँहरूको ठुलो झगडा पर्यो। झगडा परिसकेपछि म त जान मिलेन। झगडा पऱ्यो भने चाहिँ प्रहरीले गर्ने हो, कानुन रूपमा चाहिँ स्थानीय निकायले गर्नुपर्ने काम त कर तिर्नु पर्यो। त्यो भनेपछि विवाद झगडा भइसकेपछि अस्ति आएर बाल कर 36,000 तिरेर जानुभयो। अनि कोठा खोल्नु पर्यो भन्नुभयो, आजै खोलौँ भन्यो, पाइँदैन। 15 दिन सूचना निकालेपछि खोल्ने भने 15 दिनपछि त्यो व्यवसाय खोल्ने आउनुभयो। मेरो व्यवसायमा त यो यो कुरा भएको छ, त्यो त मलाई थाहा छ, तपाईँले व्यवसाय दर्ता गर्नुभएको छ यत्रो भनेर व्यवसाय नै दर्ता गर्नुभएको छैन। अब यति गाह्रो छ। यहाँ अहिले बर्ड फ्लू आइरहेछ, यत्रो बर्ड फ्लू आएर यहाँ कुखुराहरू नष्ट गरिरहेछ, करोडौँको यहाँ लगानी गरेर काम गरिरहेछ, दर्तै छैन। दर्ता नभएपछि हामीले केही प्रक्रियामा जान मिल्छ र? मिल्दैन। मानवीय नाताले हामीले गर्ने सहयोग त हामी गर्छौँ, तर प्रक्रियामा जाँदैन। प्रक्रियामा नगएपछि वडाजीले चाहिँ घर सिफारिस दिएन भनेर जानुहुन्छ। यहाँ अहिले 4वटा 5वटा आइरहनु भएको छ, कहाँ कहाँको सर्व गरेर ल्याउनु भएको छ, यहाँ दर्तै गर्नु भएको छैन। एकदम गाह्रो भइरहेछ। त्यो मानेमा पनि तपाईँहरू चाहिँ सजग हुनुहोस्। अस्ति हामीले यो सूर्यविनायक 1 नम्बर वडालाई चाहिँ स्वच्छ सफा र एउटा सुन्दर नगरपालिका बनाउनु पर्छ भनेर हामीले सल्लाह गरेर यहाँ भएका घर धनी जग्गादाता सबैलाई चाहिँ यो बालमा बसेको डाटा लिएर चाहिँ यो प्रस्तावमा चाहिँ मैले गर्नु भने उहाँले पहिले र सूचना निकाल्नुभयो। यति गाली गलोच गरेको छ कि त्यो साध्य नै छैन। अनि कसरी समाज परिवर्तन हुन्छ? अहिले यो सुकुम्बासी हटिसकेपछि दिनको 20वटा 25वटा तहरा बनिरहेछ। म अस्ति इभिनिङ वाक जाँदाखेरि यो 4 नम्बरको यो फाँटमा हेरेको 200वटा तहरा बनिरहेको रहेछ। एउटै तहरमा 5 परिवार 6 परिवार बसिरहेको छ। अब त्यहाँ को को बसिरहनु भएको छ, के काम गर्नुहुन्छ थाहा नै छैन। यसको लागि हाम्रो 1 नम्बर वडामा तपाईँ हामी चनाको हौँ। यो 1 नम्बरमा बालमा बस्ने तहरा भाडामा दिने सबैको चाहिँ डाटा लिएर राख्नु भन्ने अनुरोध गर्दै तपाईँहरूको जिज्ञासा कति सम्बोधन गर्न सकिनँ। यस्तो सुझाव फेरि अब 1 वर्ष बाँकी छ, बजेट बनाउने प्रक्रियामा छ, तपाईँहरूको सुझाव सल्लाहले अगाडि बढ्नेछु भन्दै एकचोटि फेरि हाम्रो क्रियाशील पत्रकार मञ्च र सूर्यविनायक नगरपालिकाले आयोजना गरेको यो कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण पत्रकारज्यूहरू, सम्पूर्ण समाजसेवी दाजुभाइ दिदीबहिनीहरू र सम्पूर्णलाई धन्यवाद दिँदै बिदा हुन्छु। हस्त नमस्कार।
ल्याउँदैछौँ। विशेष गरी नगरपालिकाले जनस्तरमा के छ त आवाज वडाको, के छ गुनासो, के सुधार गर्नुपर्छ, के आउँछ सुझावहरू भन्ने उद्देश्यले यो वडा सार्वजनिक कार्यक्रमको आयोजना गरेको हो। त्यसै अनुरूप धेरै सवालहरू आउँछन् जस्तो लागेको थियो, आएन, थोरै आयो। यद्यपि जे आयो त्यसको जवाफ वडा अध्यक्षज्यूले दिइसक्नु भएको छ। म पनि यही वडाको बासिन्दा, धेरैले मलाई चिन्नुहुन्छ। उपयोगी चोक, हामी पानीको लागि बालकोट जान्थ्यौँ, यहाँका लोकल बसमा गाग्री र जार हालेर बिरुवा पुग्थ्यौँ। अहिले घरमा धारो आएको छ, खुसी छौँ। बाटो हिँड्न नसक्नु थियो, अहिले बाटो पिच भएको छ। विकास नभएको होइन, भएको छ। त्यसलाई हामीले कतिको स्वीकार्ने भन्ने मात्रै हो। हामी चिया पसलमा बसेर धेरै गफ गर्छौँ, गाली गर्छौँ, वडा अध्यक्ष जनप्रतिनिधि र धेरैलाई गाली गर्छौँ, तर यो फोरममा आएर त्यही कुरा त्यही गुनासो राख्न सक्दैनौँ। त्यो त हाम्रो आफ्नै कमजोरी हो नि। त्यो भए हुनाले हामीले पसलमा बसेर गर्ने भन्दा पनि सार्वजनिक सुनवाई हुँदा त्यहाँ नभए वडा कार्यालय खुल्ला रहन्छ, वडा अध्यक्ष र जनप्रतिनिधिलाई वडा कार्यालयमा आएर पनि सुझाव दिने, गुनासो राख्ने काम गर्न सकिन्छ। त्यसको लागि वडावासीहरूलाई गरिदिनुको लागि पनि म अनुरोध गर्दछु। सानो वडा छ, धेरै छैनन् काम, अबको 10 महिना बाँकी छ करिब करिब। वडा अध्यक्षज्यूले बाँकी काम सहज रूपमा पुरा गर्नुहुनेछ र आफ्नो कार्यकालमा यहाँ बाँकी भएका विकासलाई सम्पन्न गर्नुहुनेछ भन्ने मैले पनि विश्वास लिएको छु। जहिले पनि म वडा अध्यक्षलाई भेट्ने बित्तिकै हाम्रो वडाको आफ्नै भवन कहिले बन्छ भनेर सोध्थेँ। नगरपालिका गएर जाँदा मेयर साहबलाई वडा अध्यक्ष हाम्रो सबै वडा बनाउनु भयो, हाम्रो वडा कहिले बनाउनुहुन्छ भनेर सोध्थेँ। करिब करिब बन्ने निश्चित भएछ, खुसी लाग्यो। अर्कोचोटि सार्वजनिक सुनवाई गर्दा आफ्नै भवनमा बसेर गर्न पाउने आशा पनि वडा अध्यक्षज्यूले प्रतिबद्धता गर्नुभएको छ। त्यो आशालाई पूर्णता होस् भन्ने कामना गर्दै आजको यो सार्वजनिक सुनवाई यहीँ समाप्त भएको जानकारी गराउँदै सम्पूर्णमा फेरि पनि हृदयदेखि नै धन्यवाद भन्दै कार्यक्रम समापन भएको जानकारी गराउँदै म पनि बिदा हुन्छु। नमस्कार।